हेलो, नमस्कार, जोजोलपा। आज हामी नेपालको सबैभन्दा पुरानो मन्दिर चाँगुनारायण मन्दिरको बारेमा एउटा भिडियो तयार पार्न गइरहेका छौँ, जसमा हामीले चाँगुनारायण मन्दिरको इतिहास, उत्पत्ति, चाडपर्व र वर्तमान अवस्थाको बारेमा चर्चा गर्नेछौँ। भिडियो एकदम चाखलाग्दो हुनेछ, पुरा भिडियो हेरेर साथ दिनुहोला। सर्वप्रथम जाउँ चाँगुनारायण मन्दिरसम्म पुग्ने बाटो सम्बन्धमा। भक्तपुरको दरबार स्क्वायरदेखि चाँगुनारायण मन्दिरसम्मको दूरी करिब 7 किलोमिटर छ। यहाँ पुग्न हामीले भक्तपुरको सिद्धपोखरी अर्थात् टपुकुदेखि चाँगुनारायण मन्दिरसम्मको लोकल गाडी पनि चढेर जान सक्छौँ। साथै बाटोको व्यवस्था राम्रो भएकोले हामी सहजै पुग्न पनि सक्छौँ। त्यस्तै गरेर पुरानो बाटो अर्को एउटा पनि चाँगुनारायण पुग्ने छ, जहाँ झौखेल, दुवाकोट र पुरानो थिमीबाट पुग्न सक्छौँ। चाँगुनारायण मन्दिर परिसरमा नेवारहरूको बाहुल्यता रहेकोले तपाईँ हामीलाई थाहा छँदैछ, नेवारहरूको बस्तीमा प्रायःजसो मठ मन्दिरहरूको विकास भएको हुन्छ। साथै भक्तपुरमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नको लागि विभिन्न क्रियाकलापहरू हुँदै गइरहेको छ। साथै पहिलेभन्दा अहिले भक्तपुरमा धेरै पर्यटकहरू आउने गरेको हामी पाउँछौँ। त्यस्तै गरी चाँगुनारायणमा पनि दिनको करिब 150 जना विदेशी पर्यटक र आन्तरिक पर्यटकहरू पनि धेरै सङ्ख्यामा आउने गरेको पाइन्छ। नेपालीहरूलाई यहाँ प्रवेश निशुल्क भए तापनि हाल सार्क राष्ट्रहरूलाई प्रति व्यक्ति 300 र अन्य पर्यटकहरूलाई 400 रुपियाँ भ्याटसहित लिने गरेको देखिन्छ। अब हामी चाँगुनारायण मन्दिरको प्रवेशद्वारबाट प्रवेश गरौँ। केही बेरमै चम्पक गणेश मन्दिर हामी भेट्न सक्छौँ। नेवारहरूको प्रायः जसो टोल टोलमा आफ्नो गणेश मन्दिर हुने गर्छ, जहाँ नेवारले कुमारको पूजा पश्चात यस गणेश मन्दिरको पूजा आजा गर्ने गरिन्छ भने व्रतबन्ध अर्थात् अन्य गुफा, सूर्यदर्शन, बेलविवाह आदिमा यी मन्दिरहरूको पूजाआजा गर्ने गरिन्छ। साथै सँगै हामी लिच्छवीकालीन ढुङ्गे धारा पनि पाउन सक्छौँ। हाल यसमा पानीको समस्या भएकोले धारा जडान गरिएको छ। हामी देख्न सक्छौँ खुट्किलोहरू चढ्दै जाने क्रममा विदेशी पर्यटकहरूलाई आकर्षित गर्ने विभिन्न पसलहरू पनि थापिएका छन् भने पुरानो कलाकृतिको म्युजियम पनि हामी देख्न सक्छौँ। यस म्युजियममा हामीले चाँगुनारायण मन्दिरको इतिहास, पुराना हात हतियारहरू, धेरै पुराना सिक्का तथा नोटहरू र त्यस बेला प्रयोग गरिने भाँडाकुँडाहरू आदि अवलोकन गर्न सक्छौँ। साथै यस म्युजियम सञ्चालक बाजेसँग धेरै कुराहरू सिक्न पनि पायौँ। त्यसको लागि उहाँलाई धन्यवाद नटर्क्याई बस्न सक्दैनौँ।
अनि यो पल्लो कागज तासा जति काठमाडौँको मल्ल राजाहरूको, पाटनको, भक्तपुर।
हजुर, भक्तपुरको अलिकति माथि छ। यो दुई तले विष्णु मन्दिर न त प्यागोडा न शिखर शैलीमा बनेको दाबी गरिएको छ। यद्यपि यो प्यागोडा शैलीमा छ। नेपाली शैलीको यो परम्परागत मन्दिरले लिच्छवी वंशको इतिहासले आजसम्म सुरक्षित राखेको छ। यो भक्तपुर दरबार स्क्वायरसँगै 1979मा युनेस्को विश्व सम्पदा क्षेत्रको रूपमा तोकिएको थियो। यो मन्दिर आजभन्दा 1600-1700 वर्ष अगाडि राजा मानदेवले स्थापना गरेको मानिन्छ। तर म्युजियमका बाजेसँग सोद्धाखेरि राजा मानदेवले त्यसताका यसलाई पुनर्निर्माण अर्थात् जीर्णोद्धार मात्र गरिएको थियो, अर्थात् त्योभन्दा अगाडि नै यो मन्दिर स्थापना भइसकेको थियो।
मानदेव भने कति वर्ष पुरानो?
मान्ने भन्दा अगाडि नै थियो यो मन्दिर।
मानदेव भने त 1600 वर्ष अगाडिको थियो त,
ए
त्यही त त्यही मान्ने भन्दा अगाडि नै थियो नि यो मन्दिर।
भर्खर 1600 वर्ष। यत्रो सृष्टिकालको हिसाबमा 1600 भने त हिजोको कुरा।
यत्रो त्यो त्यही त होइन, मन्दिरमा चाहिँ मन्दिर बनाएको चाहिँ सबैभन्दा पुरानो भयो।
मानदेव भनेर हामी हेर्दा ओ कति पुरानो।
मन्दिर बनाएको होइन, उसले मन्दिरमा ऊ मात्र ढोका मात्र छ।
मानदेवले 1600 वर्ष अगाडि मन्दिरको जीर्णोद्धार गरे।
ए जीर्णोद्धार मात्रै गरेको, उसो भए त्योभन्दा पनि पुरानो।
अनि
गोपाल वंश भन्नाले पहिला नै थियो नि त्यो त इतिहास न।
भर्खर थाहा भयो। ए यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारवटा हात्ती चारै कुनामा राखेको सबैभन्दा सानो आकारको रथ। यसलाई विश्वको सबैभन्दा सानो रथ भनेर पनि चिनिन्छ, किनभने यहाँ धेरै खुड्किलोहरूलाई उतार चढाव गर्नुपर्ने भएकोले यो सानो रथ बनाएको हो। अन्य 5-6वटा रथहरू पनि छ। यी 5-6वटा रथ पनि यही मन्दिर परिसरभित्र रहेका देवी देवताहरूको नाममा निर्माण गरिएको छ, जसको मेला माथा तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनमा लाग्ने गर्छ भने 2-3 दिनसम्म कन्टिन्यू हुन्छ। यसको बारेमा पनि विशेष भिडियो तयार पार्न कोसिस गर्नेछु। त्यस्तै तपाईँहरूले यहाँ विभिन्न मठ मन्दिरहरू पनि देख्नुभएको होला, त्यसको बारेमा पनि म केही छोटो मिठो कुराहरू राख्न कोसिस गर्नेछु। सर्वप्रथम यस मन्दिर बारे नि जानौँ। नेपालको सबैभन्दा पुरानो मन्दिर चाँगुनारायण मन्दिर लिच्छवीकालीन मन्दिरको रूपमा दोस्रो शताब्दीतिर बनेको मानिन्छ। 1702 सालमा भीषण आगलागी हुँदाखेरि चाँगुनारायण मन्दिरमा धेरै क्षति पुगेको थियो। पछि यसलाई पुनर्निर्माण गरिएको भन्ने सुनिन्छ, तर त्यहाँका स्थानीय बासिन्दाले यस कुरामा अनभिज्ञ रहेको कुरा बताउनु भयो। चाँगुनारायणदेखि छ मिन्नला हौ न्याना
चाङ्गुनारायणले देव मिन्नौ खा चाहिने सुना सुना पिने टाइम चाहिने झिन्ना, तर थनाए चम्पु मन्दिर ढाउ चाहिने झिनमा
ढाट पिने ढाटो रग ए तर एन्टु ढाटो खै मुखला
एन्टुन ढाटो मखेन फ एन्टुन ढाउन जो
जे भ ढाटो झिए मगुले या समय लग मुला
ऐतिहासिक प्रमाण केना दिसन रे मगला ठुमा जुजुया पाले थे मिन्नया जनतान थे ग्वाली आऊ अन्य खाँडोसा धाइसम विश्वास या
वे सिलारको न्याउ हप्ताको 2 बार हामीले यहाँ 10 अवतारको पनि केही दक्षिणा चढाएर दर्शन गर्न सक्छौँ भने चाँगुनारायण मन्दिरको टुँडालहरूमा 24 अवतार पनि हामी हेर्न सक्छौँ।
चुडाले 24 अवतार टाटो
24 अवतार, 10 अवतार रकम मुखला।
10 अवतार न ख 24 अवतार न ख भगवान गुली गुली जग्गा अवतार गुली जग्गा अवतार।
भगवान गुली उला गुली माने अनुसार।
मन्दिरको चार ढोकामा चार थरीका जनावरहरू राखिएका छन्। चाँगुनारायण मन्दिरको मुख्य प्रवेशद्वार पश्चिमतिर दुईटा सिंह जनावरको प्रतिमा स्थापना गरिएको छ भने उत्तरतिर दुईटा सिंहको स्थापना गरिएको छ। पूर्वतिर दुईटा शार्दुलको प्रतिमा स्थापना गरिएको छ र दक्षिणतिर दुईटा हात्तीको प्रतिमा स्थापना गरिएको छ। मन्दिरको प्रवेशद्वारमा यसरी जनावरहरू राख्दाखेरि मन्दिरको रक्षा हुन्छ भन्ने जनविश्वास छ। पहिला पहिला मन्दिरको पूर्वी द्वारनिर एउटा स्तम्भ थियो र त्यसमाथि गरुडको ठूलो प्रतिमा स्थापना गरिएको थियो। तर त्यो स्तम्भ ढलेपछि त्यस स्तम्भलाई मन्दिरको छेउमा सारेर गरुडलाई ठ्याक्कै मन्दिरको द्वार अगाडि राखिएको छ। थ्व स्तम्भ के झिन्ला ना, थ्व स्तम्भ मुक्त गएछ। थ्व झिन्ला थ्व अपमसी इमापट्टि।
यो मानदेव राजा, मानदेव राजाले धर्म कमाउनको लागि हाम्रो चाँगुनारायण थानमा धार्मिक कार्य गर्दाको चित्र। मानदेव राजा, उसका चारवटी रानीहरू, मानदेवको छोरा, छोरी, आमा, अनि यी गाईहरू दान गरिएका।
ए, चारवटी रानी थियो। नाम थाहा छ तपाईँको? नाम ए।
यो धार्मिक कार्य गरेको बेला मानदेवले चाँगुनारायण मन्दिरको मुख्य द्वार छ नि, मुख्य द्वारको सामुन्ने आफ्नो शिलास्तम्भ राखेका थिए। अनि त्यो शिलास्तम्भमाथि गरुड राखेका थिए।
गरुड।
पछि यो शिलास्तम्भ भाँचिएर अहिले यो भाँचिएको शिलास्तम्भ यहाँनिर राखिया छ।
ए।
र गरुडलाई यहीँ तल भुइँमा राखिया छ अहिले।
ए, पहिला यस्तो थियो?
पहिला मन्दिर अगाडि
त्यस्तै बनाएको भए धेरै राम्रो हुन्थ्यो है। हरि बदल र यगेल चाहिने। नेपालीमा। त्यसै गरेर भूपतिन्द्र मल्ल र उहाँको महारानी भवानी मल्ललाई पनि त्यही सँगै नमस्कार गरेको अवस्थामा मूर्तिहरू स्थापना गरिएको छ, जुन पितलको छ। यसरी भूपतिन्द्र मल्ल र उहाँको महारानी अर्थात् रानी यहाँ राख्नुको तात्पर्य उहाँहरूले यस चाँगुनारायण मन्दिरलाई समय समयमा जीर्णोद्धार गर्न र पूजाआजा गर्न समय दिएको हुनाले नै यसरी अगाडि राखिएको भन्न सुन्न पाइएको छ। गरुडको बारेमा भन्नुपर्दा यो आधा मानव र आधा पन्छी विष्णुको वाहन हो। गरुडको जीवन आकारको ढुङ्गाको मूर्ति मन्दिरको पश्चिमी मुख्य द्वार अगाडि घुँडा टेकाएको छ। मूर्तिको पछाडि एउटा शिलालेख छ। शिलालेखले लिकाहबी वंश र काठमाडौँ उपत्यकाको इतिहासमा महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ। मुख्य मन्दिरको प्रवेशद्वारको दुवै छेउमा विष्णुको मुख्य हतियार शङ्ख र चक्रको स्तम्भ स्थापना गरिएको छ भने नेपालको सबैभन्दा पुरानो शिलालेख इस्वी सम्वत 465 को शिलालेख पनि हामी त्यहीसँगै देख्न सक्छौँ। यस मन्दिर सबैभन्दा पुरानो हुनुको र प्रमाणको रूपमा यहाँ रहेको शिलालेखहरूबाट प्रमाणित भएको छ।
जस्तै गरी स्तम्भमा पनि धेरै अक्षरहरू कुरिएका छन्। विप्रो राज न्यो रक्षया वैष्णु भर्तया जैवे छरस्तु दिजा सेवया विशुद्ध यज्ञद्वारा ब्राह्मण वैद्यले युक्त लिपि छु लिपि रहो ब्रह्मगुप्त लिपि होला बने फपिना भन्दैछ। नान बिटिन्य भास्करो थो भने फला सुआक महातीर्य विश्वदेवी शक्ति महेशा निजर शिव सत्यनी श्री धार। मैले एउटा कुरा जोड्न चाहे, चाँगुनारायण मन्दिरको पश्चिमी भित्तामा एउटा आधा चामलको गेरा टाँसिएको छ। यसको एउटा इतिहास हो कि दन्त्य कथा म यहाँ प्रस्तुत गर्न चाहे। परापूर्व कालमा एउटा मात्रै चामलको गेरा पकाउँदा पनि जतिसुकै मान्छे आए पनि उनीहरूलाई भोज खुवाएर नै पकाउन पुग्थ्यो रे। एक दिन धेरै मान्छे भएकोले एउटा दाना चामल नपकाइकन दुईटा दाना चामल पकाएकोले मान्छेले भगवानमाथि विश्वास छोडेको भनेर श्रापको रूपमा धेरै चामल पकाउनु पर्ने अवस्था आएको भन्ने सुनिन्छ। त्यसलाई सम्झनको लागि यसरी चाँगुनारायण मन्दिरको भित्तामा आधा चामल पनि टाँगिएको हामी देख्न सक्छौँ। यसरी पहिला पहिला भात काटेर दिने चलन भएकोले नेवारहरूले अहिलेसम्म भात पस्किने हो भन्दैन, अर्थात् भात काट्ने हो। नेवारी भाषामा यसलाई जाताला भन्ने चलन यथावतै छ। अब जाउँ यो मन्दिरको नाम चाँगुनारायण मन्दिर कसरी रहन गयो भन्ने बारेमा। नेवारहरूको बाहुल्यता रहे तापनि यहाँ ब्राह्मण, क्षेत्री, तामाङ र अन्य समुदायहरू पनि बसोबास गर्छन्। तर यो मन्दिरको नाम भने नेवारी शब्दबाट उत्पन्न भएको देखिन्छ। टोङ्गा भनेको नेवारीमा भन्दाखेरि क्षय अर्थात् पहिरो भूक्षय भएर जानु हो। परापूर्व कालमा यो स्थानमा धेरै पहिरो जाने भएको स्थानमा नारायणको मन्दिर विराजमान गर्नुपर्ने भएर नै अपभ्रंश भएर चाँगुनारायण मन्दिर नाम रहन गएको हो।
पुलाङ जुयान असाध्यै पुलाङ्गु। मखुला।
कुहेर गएको रामालाई मलाई छ।
पुलाङ्गु। पुरा चाँगु धाइ जुल नि। थ्व थाय् नं न्हापा काठमाडौँ उपत्यका जलामय जूबलय् नं बस्ती दौ पुलांगु थाय्। अय्‌जुया थ्व थाय्‌यात चाँगु धाःगु जुल।
ए।
चाँगुमा रहेको नारायण भएकोले यो ठाउँको नाउँबाट चाँगुनारायण भएको।
यस चाँगु पर्वतलाई डोलागिरी पर्वत पनि भन्ने गरिन्छ। यसबारेमा सङ्ग्रहालयका बाजेले के भन्नुहुन्छ सुनौँ।
आः छगू उकी बाखं दु। व बाखं अनुसारं चाहिँ नि चण्ड धायेमा दैत्यं थ्व डाँडायात सांकौ का, हल्ले याः।
ए।
काठमाडौँ हल्ले याःबलय् थ्व हल्ले जुल, डोला जुल।
गिरी भन्ने।
व हल्ले जू पर्वत जूगुलिं थ्वयात डोलागिरी पर्वत धाःगु का। पर्वत धाःगु नं थ्व हे खः, चाँगु धाःगु नं थ्व हे खः।
अब जाउँ चाँगुनारायण मन्दिरको उत्पत्तिको बारेमा, जुन मैले यहाँ सङ्ग्रहालयमा राखेको कहानीबाट हुबहु प्रस्तुत गर्न खोजिएको छु। परापूर्व कालमा एउटा ग्वालाले सुदर्शन नाम गरेको ब्राह्मण कहाँबाट कपिल नाम गरेको दुधालु गाईलाई पालेको थियो। उसले त्यो गाईलाई सधैँ चाँगु वनमा चराउने गर्दथ्यो। उस बेला यो चाँगु चाँपको वन थियो।
गाई चर्दा चर्दै सधैँ एउटा रुखमुनि पुग्ने गर्थ्यो। जब गाई रुखमुनि पुग्दथ्यो तब त्यस रुखबाट एउटा बालक प्रकट भई गाईको दुध सधैँ खाइदिने गर्दथ्यो। ग्वालालाई यो कुरा थाहा थिएन। बेलुका गाईको दुध दुहुन खोज्दा गाईले दुध दिँदैन र उसले ब्राह्मणलाई दुध पनि लगिदिन सकेन। एक दिन ग्वाला ब्राह्मण कहाँ गएर गाईले दुध नदिएको कुरा सुनाउँछ। कपिल गाईले दुध नदिएको सुन्दा ब्राह्मण अचम्म मान्दछ र कै कारण दुध नदिएको भन्ने रहस्य थाहा पाउन गाईको चियो गर्न निधो गर्दछ। भोलिपल्ट तिनीहरू दुवैजना गाईको चियो गर्न थाले। त्यसबेला तिनीहरूले रुखबाट सधैँ चाहिँ बच्चा निक्लेर गाईको दुध चोरेर खाएको देखेपछि आश्चर्यचकित हुन्छन्। यसरी वनको वृक्षबाट प्रकट भई गाईको दुध चोरेर खाने त्यो प्राणी पक्कै पनि भूत नै हुनुपर्छ भन्ठानी सुदर्शन ब्राह्मणले तत्काल त्यो रुख काटिदियो। जब त्यो रुख ढल्यो तब तिनीहरूले त्यहाँ भगवान विष्णुको शिर छेदन भएको देखे र पापको डरले काप्दै क्षमा वाचन गर्न थाले। त्यति बेला आकाश मार्गबाट आज्ञा हुन्छ कि पुनर्जन्ममा मैले तिम्रो बाउको वध गर्दा मलाई लागेको ब्राह्मण हत्याबाट मोचन पाउन यो घटना मैले नै गराएको हुँ, यसमा तिमीहरूको केही दोष छैन। यति भनी एउटा मन्त्र पनि प्रदान गरेको थियो। त्यसबेलादेखि त्यही स्थानमा चाँगु नारायणको स्थापना गरी उही ब्राह्मणका सन्तान पुजारी नै त्यही मन्त्रले पूजा गर्ने र गरिएको हो। ग्वालाका सन्तान चाहिँ भदेल भई भण्डारीको रूपमा आजसम्म पनि सेवा गर्दै आएका छन्।
ठाउँमा चाँगुनारायणको मन्दिर बने।
मन्दिर बनेको। अब लागौँ चाँगुनारायण मन्दिर परिसरभित्र रहेका मठ मन्दिर तथा देवी देवताहरूको बारेमा। सर्वप्रथम आउँछ छिन्नमस्ता। यस छिन्नमस्ता मन्दिर देवी कालीको नाममा जान्छ। यस मन्दिरभित्र अष्ट मातृका देवताहरू स्थापना गरिएका छन् भने यो एक तले मन्दिर हो। यसको अगाडि नेपालको हालको चन्द्र सूर्य अङ्कित झन्डाहरू र घण्टाहरू दायाँ बायाँ राखिएका छन् भने एक पौराणिक कथा अनुसार छिन्नमस्ता देवीले भोको डाकिनी र वर्गिनीलाई आफ्नै गर्दन आफैले काटेर तीन धारे रगत खुवाइराखेको कहानी पनि छ। यहाँ मैले अर्को एउटा कुरा पनि जोड्न चाहे। चाँगुनारायण मन्दिरको परिसरमा एउटा अपुरो हात्तीको मूर्ति पनि देख्न सक्छौँ, जुन हात्तीलाई कोर्दाखेरि रगत आएकोले यसलाई अपुरै छोडेको मानिन्छ। साथै अर्को कुरा के छ भने यसमा जिउ दुखेको मान्छेले रगड्दाखेरि जिउ दुखेको निको हुन्छ भन्ने चलन छ। यहाँ अलि चिप्लो भाग छ जुन मान्छेले रगड्दा रगड्दै चिप्लो भएको मानिन्छ भने यसको सिङ जस्तो भाग निस्किएको छ, त्यसलाई समातेर पुच्छरनिर आफ्नो पिठ्यु राखेर रगड्दाखेरि पिठ्यु अथवा जिउ दुखेको निको हुन्छ भन्ने प्रचलन पनि छ। वो माथिको गिला गिला याबले चाहिँ मास्याउला निउला सोला याउला थि मामी यो आ गिला गिला यो चौ ख छमा गिला गिला यो चौ द वो किसिके गिला गिला याबले चाहिँ मास्याउला निउको नि गोनु यामा टेकन्याको। किल्लेश्वर महादेव। चाँगुनारायणको प्राङ्गणमा रहेको किल्लेश्वर महादेव पहाडको रक्षाको लागि स्थापना गरेको त्यहाँका बासिन्दाहरूको जनविश्वास छ।
साथै यस महादेवलाई पशुपतिनाथको रूप नै मान्ने गर्छन् भने यो पनि पशुपतिनाथ जस्तै दुई तल्लाको मन्दिर हो। नरसिंहको मूर्ति। चाँगुनारायण मन्दिरको परिसरमा हामी नरसिंहको मूर्ति पनि पाउन सक्छौँ। भगवान विष्णुको अवतार नरसिंहको 7औं शताब्दीको मूर्ति, जसमा आफ्ना प्रिय भक्त प्रहलादलाई बचाउन राक्षस राजा हिरण्यकश्यपलाई मारेको थियो। कथा अनुसार राक्षस हिरण्यकश्यपले महादेवसँग न दिन न रात न शस्त्र न अस्त्र न जनावर न मानवले मार्न नसक्ने वरदान लिएको र अत्याचार सहन नसकेपछि विष्णु भगवानले नरसिंहको अवतार लिएर सूर्य र चन्द्र भएको अवस्थामा आफ्नै नङ्ग्राले आदि मानव र आदि जनावरको रूप अर्थात् नरसिंह रूप लिएर हिरण्यकश्यपको वध गरेको सम्झनामा यस मूर्तिको स्थापना गरिएको छ। भक्तपुरको दरबार स्क्वायरमा यस नरसिंहको ठुलो मूर्ति पनि हामी हेर्न सक्छौँ। विष्णु विक्रान्त। चाँगुनारायण मन्दिरको परिसरभित्र रहेको अर्को मन्दिर हो विष्णु विक्रान्त। त्रिविक्रम विष्णुको 7औं शताब्दीको मूर्ति, जसले भगवान विष्णु र उहाँका प्रिय बाली राजाको लोकप्रिय हिन्दू मिथकको दृश्यलाई चित्रण गर्दछ। नेपालमा पाइने अधिकांश प्राचीन मूर्तिकला धर्मसँग सम्बन्धित छन्। तीमध्ये विष्णु विक्रान्त मूर्तिलाई सम्पूर्ण कथा बोकेको मूर्ति मानिन्छ। तर के तपाईलाई थाहा छ कि धर्म सम्बन्धी नेपालको पहिलो मिट्टीको मूर्ति पनि विष्णु विक्रान्त हो। गरुड भगवान विष्णुको उडान वाहन हो, जसको मानव अनुहार छ र विष्णुको समर्पित अनुयायी मानिन्छ। चन्द्रनारायण अथवा गरुड नारायण नेपाल राष्ट्र बैंकले जारी गरेको रु 10 को नोटमा पनि पाउन सक्छौँ भने हुलाक टिकटमा पनि यस गरुडलाई छापेको हामी देख्न सक्छौँ। भने यो 7औं शताब्दीको ढुङ्गाद्वारा निर्मित मूर्ति हो।
टिकट र नोट 10 रुपियाँ जाने नोटमा भएको यो विष्णुको मूर्ति छ नि, यो मूर्ति माथि मन्दिरको बाहिरै छ हाम्रो यहाँको। यो एक पैसे टिकटमा पनि उही मूर्ति हो।
एक पैसे टिकट? टिकटमा यो पनि भयो।
ऊ बेलाको हेर्नु।
ऊ बेलाको एक पैसा।
श्रीधर विष्णु। त्यस्तै गरेर अर्को मूर्ति हामी पाउन सक्छौँ जुन विष्णु, लक्ष्मी र गरुडको संयुक्त मूर्ति हो, जसलाई श्रीधर विष्णुको मूर्ति भनिन्छ। यो 9औं शताब्दीमा कोरिएको ढुङ्गाको मूर्ति हो। विभिन्न आकृतिहरूको पेडिस्टलमा यो मूर्ति खडा छ। वैकुण्ठ विष्णु। त्यस्तै गरेर हामीले चाँगुनारायण मन्दिरको परिसरमा वैकुण्ठ विष्णुको मूर्ति पनि पाउन सक्छौँ, जुन 16औं शताब्दीमा निर्माण गरिएको छ भने गरुडमा आसीन विष्णुको काखमा माता लक्ष्मी विराजमान भएको पनि हामी पाउन सक्छौँ। यसका अलावा चाँगुनारायण मन्दिरको चोकमा हामी विभिन्न अन्य मठ मन्दिर तथा मूर्तिहरू पाउन सक्छौँ। सरस्वती तिनीहरूको पनि दर्शन गरौँ। छे फैमाजुली छे परातो होला यो कोठा तातो नि। जीवित परम्परा सङ्ग्रहालय खुल्ने समय। त्यस्तै गरेर चाँगुनारायण मन्दिरको चोकको परिसरभित्र नै अर्को एउटा हालै मात्र सञ्चालन गरिएको सङ्ग्रहालय छ, जसको नाम लिभिङ ट्रेडिसनल म्युजियम राखिएको छ, अर्थात् जीवित परम्परा सङ्ग्रहालय। यहाँ नेवार बाहेक तामाङ, क्षेत्री र मधेसीहरूले प्रयोग गरिने वेशभूषा, औजारहरू र हात हतियारहरू र जनजीवनमा प्रयोग गरिने सरसामानहरू सजाएर राखेको छ। तर क्यामेरा उपयोग गर्न नदिएको हुनाले हामीले त्यहाँभित्रको दृश्य देखाउन सकेनौँ। यहाँ एउटा बोर्ड टाँसिएको हामी देख्न सक्छौँ, एसियाको एकमात्र 4 हात भएको भीमसेन मन्दिर। यहाँसम्म आएपछि त्यहाँ पनि जाउँ। करिब यहाँबाट 5-6 मिनटको खुर्किलो ओर्लेपछि हामी त्यहाँ पुग्न सक्छौँ। मेरो यस्तै भिडियो अर्थात् चाँगुनारायण सम्बन्धी एउटा डकुमेन्ट्री वृत्तचित्र बनाउने ठुलो ढोको थियो। मैले यो पुरा गर्न खोजेको मात्रै हो। यदि यसमा कम गल्ती भई तपाईहरूलाई मन परेको भएमा मैले यो सफल भएको मान्ने छु। साथै यसमा भएको त्रुटि र गर्नुपर्ने प्रगतिबारे तपाईहरूले कमेन्ट गर्नुभयो भने म धेरै खुसी हुनेछु र यस्तै भिडियो तयार पार्दै जानेछु। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।